नमस्कार आदरणीय आमा बुबा दिदीबहिनीहरू, आज म तपाईहरूसँग एउटा कुरा सेयर गर्न गइरहेको छु जुन सुन्दा तपाईको ज्यान काप्न पनि सक्छ। यो सामान्य कथा होइन, सूर्यदेवको पूजा गर्दा गरिने 5 अनदेखी गल्तीहरू हुन् जसले अन्जानमा हाम्रो जीवनबाट सुख शान्ति छिन्छ। हामी सोच्छौँ हरेक बिहान सूर्यलाई जल चढाएर हाम्रो दिन सबैभन्दा शुभ सुरुवात गर्यौँ, तर कहिलेकाहीँ हाम्रो यही पूजा हाम्रो घरमा गरिबी, झगडा र दुःखको कारण बन्न सक्छ। यो कुनै सामान्य चेतावनी होइन, यो प्रेमानन्दजी महाराजको त्यो साँचो कुरा हो जसले करोडौँ भक्तहरूको जीवनमा परिवर्तन ल्याएको छ। सोच्नुहोस्, हरेक बिहान तपाईहरू छिटो उठ्नुहुन्छ, नुहाउनुहुन्छ, सफा कपडा लगाउनुहुन्छ, तामाको लोटामा पानी भर्नुहुन्छ, श्रद्धापूर्वक पूर्वतर्फ मुख गरेर भगवानलाई अर्घ दिनुहुन्छ। तपाईहरू चाहनुहुन्छ कि पतिको आयु लामो होस्, बच्चाहरूमा कुनै सङ्कट नआओस्, घरमा लक्ष्मीको वास होस्। तर के कहिल्यै सोच्नु भएको छ, वर्षौंदेखि जल चढाउँदै गर्दा पनि तपाईको जीवनका समस्याहरू किन हटिरहेका छैनन् होला? किन एकपछि अर्को सङ्कट ढोकामा ढकढकाउँदै आउँछन्? किन कहिलेकाहीँ पनि पैसा आउँदा आउँदै रोकिन्छ? महाराजजी भन्नुहुन्छ, सूर्यदेवलाई जल चढाउनु केवल एउटा कर्म होइन, यो ब्रह्माण्डसँग जोडिएको सबैभन्दा पुरानो र पवित्र माध्यम हो। तर जब यो कर्म शुद्ध भावले हुँदैन वा नियमको उल्लङ्घन हुन्छ भने यसको असर उल्टो पर्न सक्छ। दिदीहरू, बहिनीहरू, बुझ्नुहोस्, जब हामी आगोको छेउमा हात सेक्छौँ त्यसको तातोपनले हामीलाई सुख मिल्छ, तर गल्तीले आगो छुनुभयो भने आगोले जलाउँछ। ठिक त्यस्तै हो सूर्यदेवको पूजा पनि। सही तरिकाले गरेपछि 7 जन्मका पापहरू मेटिन्छन्, तर 5 गम्भीर गल्तीहरू गर्नुभयो भने सूर्यदेव रिसाउनुहुन्छ र जीवनमा अँध्यारो छाउँछ। आज म तपाईहरूलाई ती 5 गल्तीहरू बताउन आएको छु जुन प्राय महिलाहरूले गर्ने गर्छन्। तर त्योभन्दा पहिला म तपाईलाई एउटा साँचो घटना सुनाउन चाहन्छु जसले यसलाई सत्यलाई अझ गहिरो तरिकाले बुझाउन मद्दत गर्छ। महाराजजीको दरबारमा एकजना महिला आइन्, अनुहार फिक्का, आँखाभरि आँसु, लुगा अस्तव्यस्त। उनले महाराजजीको चरणमा झुकी प्रणाम गर्दै भनिन्, महाराज, म हरेक बिहान छिटै सूर्य भगवानलाई जल अर्पण गर्छु, तर पनि मेरो घरमा कहिल्यै शान्ति छैन। पति बिरामी रहिरहन्छन्, बच्चाहरूको पढाइमा समस्या आउँछ, व्यापार डुब्दै गएको छ। आखिर मेरो भक्तिको फल मलाई किन आउँदैन? महाराजजीले दयापूर्वक हेरेर भने, छोरी, तिमीमा भक्तिको कमी छैन, भाव पनि साँचो छ, तर तिम्रो अर्घमा 5 यस्ता गल्तीहरू मिसिएका छन् जसले तिम्रो भाग्यलाई छेकेको छ। जबसम्म यी गल्तीहरू हट्दैन तबसम्म सुखको उज्यालो तिमी कहाँसम्म पुग्दैन। दिदीबहिनीहरू, सोच्नुहोस्, कतिजना महिलाहरूले यस्तै अवस्थामा छन्। हरेक दिन पूजा गर्छन्, दियो बाल्छन्, जल अर्पण गर्छन्, तर मनमा शान्ति हुँदैन, सकारात्मक ऊर्जा हुँदैन, नकारात्मक ऊर्जाहरू मात्र आइरहन्छ। यो सन्देश सूर्यदेवको प्रेरणाले तपाईसम्म पनि आइरहेको छ ताकि समयमै आफ्नो पूजा शुद्ध गर्न सकियोस् र गरिबीको यो जन्जालबाट मुक्त हुन सकियोस्। महाराजजी भन्नुहुन्छ, सूर्यदेवको पूजा गर्ने क्रममा शुद्धता, नियम पालना र साँचो भाव नै सबैभन्दा ठुलो उपाय हो। जो महिलाहरू यी 5 गल्तीहरू अन्जानमा गर्छन् तिनीहरूको पूजा सफल हुँदैन, फल सूर्यदेवसम्म पुग्दैन र जहाँ पूजा अधुरो रहन्छ त्यहाँ गरिबी र रोगको अँध्यारो छाउँछ। दिदीबहिनीहरू, कान खोलेर सुन्नुहोस्, यी 5 गल्तीहरूमध्ये पहिलो गल्ती सबैभन्दा भयानक हो। यो गल्ती यति सूक्ष्म छ कि धेरैजना महिलाहरू यसलाई चिन्न सक्दैनन्। त्यसैले नै वर्षौंदेखि गरेको भक्ति पनि उनीहरूको भाग्य परिवर्तन गर्न सक्दैन। दिदीबहिनीहरू, मैले भने झैँ 5 गल्तीमध्ये पहिलो गल्ती नै सबैभन्दा भयानक हो। यो गल्ती यति सामान्य लाग्छ कि हामीलाई पूजा भाग ठान्दै हरेक दिन गर्छौँ, तर वास्तवमा यही हाम्रो जीवनमा दुःख र कङ्गालीको सबैभन्दा ठुलो कारण हुन्छ। महाराजजी भन्नुहुन्छ, पूजाको सबैभन्दा ठुलो पवित्रता भाव र जलको शुद्धता हो। जस महिला यस नियमलाई व्यवस्था गर्छन् उनीहरूको सूर्य पूजा अधुरो हुन्छ।
अब ध्यान दिएर सुन्नुहोस्, पहिलो गल्ती हो फोहोर वा अशुद्ध पानीले सूर्यदेवलाई अर्घ दिनु। धेरै महिलाहरू बिहान छिटो हुने काम, घरका काम, बच्चाहरूको जिम्मेवारी र छिटो पूजा सकाउने बानी हुन्छ। कुनै पनि भाँडा वा कुनै पनि पानी ल्याएर सूर्यदेवलाई अर्पण गर्छन्। उनीहरूलाई लाग्छ कि सूर्यलाई पानी देखाउनु नै पूजा हो, तर महाराजजी भन्नुहुन्छ सूर्यदेवलाई दिने पानी त्यो फल दिन्छ जुन भावना र शुद्धता लुकेको हुन्छ। सोच्नुहोस् न दिदीबहिनीहरू, कसैले तपाईहरूको घरमा आएर फोहोर गिलासमा पानी पिए भने के उसले पिउँछ? के उसले खुसी हुन्छ? हुँदैन नि। अनि हाम्रो आत्मा प्रेरणाका स्वामी जगतका देवता सूर्यनारायणले फोहोर अशुद्ध पानी कसरी स्वीकार गर्ने? महाराजजीले एउटा कथा सुनाउनु भयो। एउटा गाउँमा एउटा महिला हरेक दिन सूर्यलाई अर्घ दिन्थे, तर उसको भाँडो सधैँ पुरानो र फोहोर रहन्थ्यो। नलबाट निस्किएको पानी सिधै लोटामा भरेर अर्घ दिने गर्थे। वर्षौँ बित्दा पनि उसको जीवनमा गरिबी र समस्या नै समस्या थियो। जब उनी महाराजजीको भेटमा पुगिन्, उनले भने, छोरी, सूर्यलाई फोहोर पानी देखाएर तिमीले आफ्नो भाग्यको ढोका बन्द गर्यौ। भगवानको पूजा गर्न शुद्धता सबैभन्दा पहिलो कुरा हो। दिदीबहिनीहरू, यो त केवल पानी सफा गर्नु मात्र होइन, यसमा लुकेको छ तपाईँको भावना। जब तपाईँ समय निकालेर तामाको भाँडामा गङ्गाजल वा सफा पानी हाल्नुहुन्छ, त्यसमा रातो फुल वा अक्षता हाल्नुहुन्छ, तब तपाईँको सन्देश सूर्यसम्म पुग्छ कि हे भगवान, म तपाईँलाई मेरो पुरा शुद्धता र श्रद्धाका साथ अर्घ दिइरहेको छु। तर जब तपाईँ फोहोर भाँडामा नलको बासी वा अशुद्ध पानी प्रयोग गर्नुहुन्छ, तब त्यो भावना परिवर्तन भएर अपवित्रताको सङ्केत दिन्छ। यस्तै अपवित्रता बिस्तारै तपाईँको घरमा खुसीलाई दुःखमा परिणत गर्दै जान्छ। महाराजजी भन्नुहुन्छ, याद राख्नु, सूर्यलाई पानी दिनु केवल कर्मकाण्ड होइन, यो ऊर्जाको आदान प्रदान हो। जब पानी शुद्ध छैन भने ऊर्जा कसरी शुद्ध हुन्छ र जब ऊर्जा अशुद्ध भयो भने खुसी शान्ति कसरी आउँछ? दिदीबहिनीहरू, यो गल्ती सानो लाग्ला, तर यसको असर धेरै ठुलो हुन्छ। जस घरमा यो भुल बारम्बार हुन्छ, त्यहाँ अचानक पैसाको अभाव हुन्छ, बच्चाहरूको पढाइमा समस्या आउँछ, पति पत्नी बीच झगडा बढ्छ, घरमा बारम्बार रोग लाग्ने समस्याहरू आउँछ, जस्तो सुकै मेहनत गरे पनि धन टिक्दैन। यसको मतलब यो हो, पुरा जीवनको दिशा नै बदलिदिन्छ। अब प्रश्न उठ्छ, यसबाट कसरी जोगिने? महाराजज्यूको स्पष्ट आदेश छ कि सूर्यदेवलाई दिने पानी सधैँ पवित्र हुनुपर्छ र शुद्ध हुनुपर्छ। यदि पानी शुद्ध छैन भने त्यसले दिने फल सकारात्मक हुँदैन, त्यसले दिने फल नकारात्मक हुन पुग्छ, जसले गर्दाखेरि परिवारमा सुख शान्ति समृद्धि रोकिन्छ। सही तरिका के छ भन्दा, हरेक बिहान तामाको लोटा वा कलशमा पानी भर्नुस्, त्यसमा अलिकति थोपा गङ्गाजल हाल्नुस्, दुई चारवटा रातो फुल, अलिकति चन्दन हाल्नुस्। जल चढाउनु अघि भाँडा राम्ररी धुनुस्। अर्घ दिँदा मनमा यस्तो भाव राख्नुस्, हे सूर्यनारायण, म आफ्नो अहङ्कार र पाप तपाईँलाई समर्पित गर्छु। मैले गरेका दुःख कष्ट नोक्सानी सबै परिवर्तन गरेर सकारात्मक ऊर्जा आउने सुख शान्ति समृद्धि छाइदिनुस्, कृपा गरिदिनुस् भनेर जल चढाउनुस्। महाराजज्यू भन्नुहुन्छ, यस भावले शुद्ध जल अर्पण गर्दा सूर्यदेवको ऊर्जा तपाईँको जीवनमा प्रकाशको रूपमा प्रवेश गर्छ र जब यो ऊर्जा आउँछ, घरमा गरिबी, दुःख र रोगहरू भाग्न थाल्छ। दिदीबहिनीहरू, यो पहिलो गल्तीको रहस्य हो, तर यो त सुरुवात मात्र हो। अझै चारवटा गल्तीहरू छन् जसले महिलाको पूजा विफल बनाइरहेका छन्। दिदीबहिनीहरू, पहिलो गल्तीको रहस्य त थाहा पाउनुभयो होला, तर विश्वास गर्नु, सूर्यदेवको पूजा गर्दा दोस्रो गल्ती पहिलाभन्दा अलि गम्भीर छ। यो गल्ती निकै सामान्य छ, तर धेरैजसो महिलाहरूले यो कुरा अन्जानमै हरेक दिन गरिरहेका हुन्छन् र त्यसैले आफ्नो घरमा दुःख र आर्थिक समस्या निम्ताइरहेका हुन्छन्। महाराजजी भन्नुहुन्छ, सूर्यदेवलाई पानी चढाउनु भनेको जीवनको ऊर्जा प्रवाह गर्नु हो।
तर यदि त्यो समयमा मन अशुद्ध वा नकारात्मक भावले भरिएको छ भने त्यसरी अर्घ चढाएको नतिजा सकारात्मक हुन सक्दैन। अर्को गल्ती हो पानी चढाउँदा मन अशान्त र चिन्ताले भरिनु। दिदीबहिनीहरू, हामी मध्ये धेरै महिलाहरू हरेक दिन छटपटमा काममा व्यस्त हुन्छौँ। घरका झगडा, श्रीमानको रिस, बच्चाहरूको समस्या वा पैसाको टेन्सन मनमा हुन्छ। यस्तो अवस्थामा झन्डै झन्डै पानी लिएर सूर्यको अगाडि उभिन्छौँ र अर्घ दिन्छौँ। मन एकतिर छ, ध्यान एकतिर छ। हातले त पानी चढाइरहेका हुन्छौँ, तर मनमा रिस, दुःख र गुनासो भरिएको हुन्छ। महाराजजी भन्नुहुन्छ, छोरी, सूर्यदेवलाई दिएको अर्घ केवल पानी मात्र होइन, यो तिम्रो भावनाको अर्पण हो। पानी सफा भए पनि मन अशुद्ध भए सूर्यसम्म पुग्ने ऊर्जा पनि फोहोर हुन्छ। यस्तो अर्घको आशीर्वाद होइन, बाधा नै बन्छ। दिदीहरूले यो कुरा अवश्य देख्नुभएको होला, कहिलेकाहीँ पूजा गरेपछि मन भारी लाग्छ, घरमा झगडा बढ्छ, अचानक पैसा रोकिन्छ, रोगहरू बढ्छन्। यस्तो सबैलाई किन हुन्छ भने पूजा गर्दा हाम्रो मनमा नकारात्मक ऊर्जा हुन्छ। महाराजजीले एउटा कथा सुनाउनु भएको थियो। एउटा महिला वर्षौँदेखि सूर्यदेवलाई पानी हालिरहेकी हुन्छन्, तर उनको घरमा समस्याले भरिएको हुन्छ। महाराजजीले भन्नुभयो, तिमी पूजा गर्नु अघि मनलाई शान्त बनाउनुपर्छ। रिस र चिन्ताले भरिएको भावले दिएको पानी सूर्यदेवसँग पुग्दैन। त्यो अशुद्ध ऊर्जा तिम्रो घरमा नै फर्किन्छ र दुःखको कारण हुन सक्छ। दिदीबहिनीहरू, जस्तै फोहोर पानी पिउँदा शरीर बिरामी हुन्छ, त्यस्तै नकारात्मक भावले चढाइएको पानीले पनि आध्यात्मिक ऊर्जालाई कमजोर बनाउँछ। यो रोग बिस्तारै सम्बन्धमा झगडा, पैसाको घाटा र मानसिक तनावको रूपमा देखिन थाल्छ। अब प्रश्न छ, यसरी कसरी बच्ने त यसबाट? महाराजजीले सजिलो उपाय दिनुभएको छ। अर्घ दिनु अघि 5 पटक गहिरो सास फेर्नुहोस्। मनमा जे जे चिन्ता छ सबैलाई सूर्य भगवानलाई नै छोडिदिनुहोस्। भगवानलाई छोडिदिनुहोस्। मनमा केवल एउटा सानो भावना राख्नुहोस्, हे प्रभु, म केही थाहा पाइन, सबै तिमीलाई समर्पण गर्छु। सही तरिका यस्तो छ, बिहान जल चढाउनु अघि 1 मिनट चुपचाप उभिएर गहिरो सास फेर्नुहोस्। दोस्रो कुरा, मनमा सबै रिस, गुनासो र दुःखलाई मनदेखि सूर्यदेवका चरणमा छोडिदिनुहोस्। तेस्रो कुरा, अर्घ दिँदा मनमा सकारात्मक ऊर्जा र मन्त्रहरू उच्चारण गर्नुहोस्। चौथो कुरा, अनुहारमा हल्का मुस्कान राख्नुहोस् र कृतज्ञताको भावना जगाउनुहोस्। पाँचौँ कुरा, जल अर्पणपछि आँखा बन्द गरेर सूर्यका किरणहरू आफ्नो आत्मामा ओर्लिरहेको महसुस गर्नुहोस्। महाराजजी भन्नुहुन्छ, छोरी, जब तिमी शान्त मनले जल चढाउँछौ, सूर्यदेवको ऊर्जा सिधै तिम्रो जीवनमा ओर्लिन्छ। तिम्रो घरको वातावरण शुद्ध हुन्छ, धन आउँछ, सम्बन्धमा माया बढ्छ। दिदीबहिनीहरू, याद गर्नुहोस्, भगवानलाई जल फुल दियो भन्दा बढी तपाईँले दिने भाव चाहिन्छ। गलत भाव राखेर गरेको पूजा, दिएको अर्घले तपाईँको जीवनमा अँध्यारो ल्याउँछ। सही भावले गरेको अर्घले जीवनमा उज्यालो बनाउँछ। पहिलो गल्ती हो जलको अशुद्धि, दोस्रो गल्ती हो मनको अशुद्धि। यी दुवैसँगै जीवनमा दरिद्रता र दुःखलाई निम्तो दिन्छन्। तर जब यो कुराहरू तपाईसम्म पुगेको छ, तपाईहरू यसबाट बच्न सक्नुहुन्छ। महाराजजी भन्नुहुन्छ, भक्ति गर्ने बाटो सजिलो छ, बस श्रद्धा पवित्र र साँचो हुनुपर्छ। जसले यो अपनाउनेछ उसको घरमा सूर्यको कृपाले सधैँ अँध्यारो हुँदैन, उज्यालो भइराख्छ। अब दिदीबहिनीहरू तयार हुनुहोस् अचम्मका सत्यका लागि। तेस्रो गल्ती के हो? तेस्रो गल्ती त्यो हो जुन तपाईहरू अन्जानमा हरेक दिन गरिरहनु भएको छ। सूर्यदेवलाई पूजा गर्दै गर्दाखेरि पहिलो गल्ती पानी अशुद्ध, दोस्रो गल्ती भनेको मन अशुद्ध र अब तेस्रो गल्तीको बारेमा म तपाईलाई विस्तृत रूपमा बताउँदैछु। महाराजजी भन्नुहुन्छ, भक्ति गर्दा हरेक कर्मको आफ्नै समय हुन्छ, त्यो समय छुट्याइयो भने पूजाको फल अधुरो रहन्छ। तेस्रो समय हो गलत समयमा सूर्यदेवलाई जल चढाउनु। दिदीबहिनीहरू, यो कुरा सुन्दा तपाईलाई सामान्य लाग्न सक्छ, तर यही सबैभन्दा ठुलो कारण हो कि धेरै महिलाहरू वर्षौंदेखि पूजा गर्छन् तर पनि तिनीहरूको घरमा अन्धकार रहिरहेको हुन्छ। सूर्यदेवलाई अर्घ दिने समय त केवल बिहानको पहिलो किरण पर्न थालेको बेलामा मात्र हुन्छ। जब सूर्योदय हुन्छ र आकाशमा रातो रङले भरिन्छ, त्यति बेला जल अर्पण गर्दाको प्रभाव हजारौं गुणा बढी पाइन्छ। तर के हुन्छ, हामी ढिलोसम्म सुतिरहन्छौँ वा घरका कामहरूमा व्यस्त हुन्छौँ। धेरै महिलाहरू सूर्य टाउकोमा आएपछि मात्र जल चढाउँछन्। केही त दिउँसोको समयमा पनि अर्घ दिएको हामीले देखिरहेका छौँ। सोचेर भन्छन्, कम्तीमा गरे भने के हुन्छ? महाराजजी भन्नुहुन्छ, सूर्यदेवलाई जल दिनु कुनै कामको टुङ्गाउने काम अथवा टाल्ने काम जस्तो होइन। यो काम त्यति बेला गर्नुपर्छ जब ब्रह्माण्डको ऊर्जा सबैभन्दा शुद्ध र तेज हुन्छ। सोच्नुहोस् दिदीबहिनीहरू, जस्तै कुनै डाक्टरले औषधि लिने अथवा औषधि दिने समय सही समय बताउँछ। यदि तपाईँले औषधि गलत समयमा लिनुभयो भने त्यसको प्रभाव कम हुनेछ वा उल्टै असर पर्न सक्छ। त्यसै गरी सूर्यको पूजा समय परिवर्तन गर्दा यसको फल कम हुन्छ। सूर्योदय पछिको पहिलो घण्टा सबैभन्दा पवित्र समय हो। यस समयमा जल चढाउँदा सूर्यका किरणहरू जलसँग मिलेर तपाईँको जीवनलाई आध्यात्मिक ऊर्जा छर्छन्। यदि तपाईँ ढिला गरेर जल चढाउनुहुन्छ भने त्यो पवित्रता प्रभाव हराउँछ। कहिलेकाहीँ ढिला चढाएको अर्घ उल्टो असर पर्न सक्छ। महाराजजी भन्नुहुन्छ, ढिला दिएको अर्घ सूर्यदेवसँग पुग्नु अघि नै आफ्नो तेज गुमाउँछ। एकपटक एउटा महिला महाराजजीको भेटमा आइन्, भनिन्, महाराजजी म हरेक दिन सूर्यलाई जल चढाउँछु, तर मेरो घरमा सधैँ कलह हुन्छ र पैसाको अभाव हुन्छ। महाराजजीले सोध्नुभयो, छोरी तिमीले जल कहिले कति बेला चढाउँछौ? उनले भनिन्, बिहान सबै काम सकाएपछि लगभग 10 बजे। महाराज मुस्कुराउँदै भन्नुभयो, छोरी भगवानले बोलाउँदा त्यही समयमा पुग्नुपर्छ। आफ्नो दिइएको समय छलेर जानुभयो भने उहाँहरू रिसाउनुहुन्छ। सूर्यदेवलाई दिइने अर्घ उदाउँदो सूर्यलाई हेर्दै दिनुपर्छ। दिदीबहिनीहरू ध्यान राख्नुहोस्, जल चढाउने सही समय सूर्योदयदेखि 1 घन्टाभित्र हो। यही समय हो जब सूर्यको ऊर्जा सबैभन्दा पवित्र र ग्रहण योग्य हुन्छ। म यो समयमा दिएको अर्घ तपाईँको घरमा म खुसी र समृद्धिको बाटो खोल्छु। सही तरिका यस्तो छ, हरेक दिन बिहान सूर्योदय हुनु अगाडि उठेर नुहाएर सफा लुगा लगाएर तामाको भाँडामा गङ्गाजल र सफा पानी राखेर सूर्योदयको पहिलो किरण आउँदै गर्दा पूर्वतिर उभिएर अर्घ दिनुपर्छ। त्यस बेला तपाईँले चाहिँ ओम घिरिणी सूर्याय नमः मन्त्र उच्चारण गर्ने प्रयास गर्नुहोस् कि पानी अर्पण गर्नु भनेको सूर्योदय भएको 1 घन्टाभित्रै गरियोस्। महाराजजी भन्नुहुन्छ, जब समय ठिक हुन्छ, मन पवित्र हुन्छ र पानी शुद्ध हुन्छ, तब सूर्यदेवका कृपा आफै तपाईँको घरमा आउँछ। त्यसै मात्र होइन, गरिबी पनि टर्छ अनि 7 पुस्तासम्म सुख र शान्ति चलिरहन्छ। दिदीबहिनीहरू, तेस्रो गल्ती धेरै सामान्य छ। 90% महिलाहरूले यसलाई हरेक दिन गर्छन्, तर आज यो सत्य तपाईँको कानसम्म पुग्यो। अब तपाईँ यसलाई सुधार्नुभयो भने तपाईँको घरको भाग्य फेर्न सक्छ। सोच्नुहोस्, जसले पूजा वर्षौंदेखि अधुरो थियो हो, त्यही सही समयमा पुरै पनि हुन्छ र जब सूर्यदेव प्रसन्न हुन्छन्, तिनीहरूको आशीर्वादले धन, स्वास्थ्य र सन्तान सुख तपाईँको जीवनमा आउँछ। अब तयार हुनुहोस् चौथो गल्ती सुन्नको लागि। यो गल्ती अझै सूक्ष्म छ। यो गल्तीले पूजा गर्दा आफ्नै बोलीबाट हुन्छ र सूर्यदेवलाई रिसाउँछ। महाराजजीले यसलाई बाणीको भुल भन्नुभएको छ। दिदीबहिनीहरू, तपाईँले पहिलो 3 गल्तीहरूको सत्य थाहा पाउनुभयो, जलको अशुद्धि, मनको अशुद्धि र गलत समयमा दिने अर्घ। तर अब म जुन गल्ती बताउन लागिरहेको छु त्यो सबैभन्दा सूक्ष्म छ, सबैभन्दा लुकेको छ। यो गल्ती पूजा गर्दा तपाईँको मुखबाट निस्कन्छ र तपाईँलाई थाहा पनि हुँदैन कि यी शब्दहरू तपाईँको भाग्य काट्दैछ। महाराजजी भन्नुहुन्छ, बाणीको विष भक्तिको सबैभन्दा ठुलो दुश्मन हो। चौथो गल्ती, जल अर्पण गर्दा रिस वा नकारात्मक शब्द बोल्नु। दिदीबहिनीहरूले ध्यान दिनुभएको होला, धेरै पटक हामीले पूजा गर्दा मनमा विभिन्न कुराहरू अथवा मनमा निस्केका कुराहरू मुखबाट निस्कन्छन् वा निकाल्छौँ। हे भगवान, मेरो भाग्य किन यति खराब छ, वा कहिलेकाहीँ मनको रिस बाहिर निस्किन्छ। कति समयसम्म त यी समस्याहरू टुङ्गिन्छन्। धेरै पटक महिलाहरू आफ्नो बच्चा वा परिवारका झगडामा उल्झिएका हुन्छन्। जल चढाउँदा पनि रिसले केही बोली त्यस्तै शब्दहरू बोलिदिन्छन्। महाराजजी भन्नुहुन्छ, सम्झिनु छोरी, सूर्यलाई जल दिनु केवल हातको काम मात्र होइन, यो बाणीको पनि अर्पण हो। तिम्रो मुखबाट निस्केका हरेक शब्द ब्रह्माण्डसम्म पुग्छन्। यदि त्यो बोल्ने शब्द गुनासो, रिस वा नकारात्मक हुन्छ भने त्यो ऊर्जा फेरि फर्किएर घरमा अँध्यारो ल्याउँछ। सोच्नुहोस् दिदीबहिनीहरू, तपाईँहरू भगवानलाई जल दिइरहनु भएको हुन्छ र साथसाथै भन्नुहुन्छ मेरो जिन्दगी खराब छ, मेरो भाग्य नराम्रो छ। ती शब्द तपाईँको जीवनका सत्य बन्छन्। ब्रह्माण्डमा जे भनिन्छ त्यो फर्केर त्यसलाई फल दिन्छ। त्यसैले महाराजजीले चेतावनी दिनुहुन्छ, अर्घ दिँदा बाणीमा नियन्त्रण राख्नुहोस्, नकारात्मक शब्द नबोल्नुहोस्, सकारात्मक शब्दहरू बोल्नु राम्रो हुन्छ भन्नुभएको छ। पाँचौँ शब्द छ कहिल्यै पनि नकारात्मक गुनासोहरू नगर्नुहोस् भन्ने छ भने अब पाँचौँ कुरा भनेको तपाईँले चाहिँ अर्घ दिँदै गर्दाखेरि नियमपूर्वक दिने गर्नुहोस्। अर्घ दिँदै गर्दाखेरि एउटा खुट्टाले भुइँमा छोएर अर्को खुट्टो थोरै उचालेर सूर्य भगवानलाई ओम घृणी सूर्याय नमः मन्त्र जप गरेर अर्घ दिनु राम्रो हुन्छ। प्रेमानन्दजी महाराजजीले छोरी सूर्यदेवलाई अर्घ दिनु एउटा कर्मकाण्ड होइन, यो ब्रह्माण्डसँगको ऊर्जाको पवित्र संवाद हो। जल शुद्ध होस्, मन शुद्ध होस्, समय ठिक होस्, बोली पवित्र होस् र भावना अहङ्कार मुक्त होस्, यही साँचो कुरा हो। यसमा महिलाहरूले यी 5 गल्तीहरूबाट बच्नुपर्छ। तिनीहरूको घरमा कहिल्यै गरिबी आउँदैन, सुख शान्ति समृद्धि छाइरहन्छ। त्यसैले दिदीबहिनीहरू आजदेखि नै सङ्कल्प गर्नुहोस् कि यी 5 गल्तीहरू आफ्नो जीवनबाट हटाउनुहोस्। तपाईँ हरेक बिहान श्रद्धा र माया लिएर सही नियमहरू पालना गर्दै सूर्यदेवलाई जल अर्पण गर्नुभयो भने अनि हेर्नुहोस् तपाईँको जीवनमा कस्तो दिव्य परिवर्तन आउँछ। अनि सच्चा भक्ति नै शक्ति हो। सूर्यदेवको अर्घले तपाईँको भाग्यको अन्धकार हटाएर सुख शान्ति र लक्ष्मीको ऊर्जा ल्याउँछ भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। भोलिका भिडियोहरू हामी कस्ता कुन विषयमा लिएर आउँ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।